सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि एक दिने लोकल कुखुराको चल्लाको भिडियो देखाइरहेको छु। जुन यो अगाडि तपाईहरुले देखिरहनु भएको छ, यो घाँटीखोली लोकल कुखुराको चल्लाहरू हो। यो चाहिँ अहिले दोस्रो दिन भएको छ। यो हिजो एक दिन, आज दोस्रो दिन, दुई दिनको हो यो। पहिलो दिन हिजो एक दिन दाना पानी खाएको छ भने आज दोस्रो दिन दुई दिन मात्रै भयो दाना पानी खान थालेको। र यो भिडियो चाहिँ तपाईहरुलाई मैले यहाँनिर जम्मा अहिले टोटल 1500वटा लोकल कुखुराको चल्ला छ। यो चल्लाको बारेमा तपाईहरुलाई म आज केही जानकारी गराउँदैछु। र यो चाहिँ ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको किराँत कुखुरा चल्ला सप्लायर भनेर मैले चाहिँ एउटा फार्म दर्ता गरेर सञ्चालन गरिरहेको छु। र यदि यो लोकल कुखुराको विषयमा तपाईँहरूले यदि यो भिडियोलाई पहिलोपटक हेर्नुहुँदैछ भने तपाईँहरूले भेटघाट.कमलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभयो भने मैले लगाएको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूले पहिलोपटक हेर्न पाउनुहुनेछ। र तपाईँहरूलाई मन पऱ्यो भने सेयरहरू पनि गर्नुहोला। तपाईँहरूलाई आफूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर यो लोकल कुखुराको चल्ला चाहिँ हामीले नेपालको 77वटा जिल्लामा हामीले सप्लाई गर्ने गरेको थियौँ। तर अहिलेको जुन यो लकडाउनको कारणले गर्दाखेरि, यो दोस्रो चरणको कोभिड-19को कारणले गर्दाखेरि अहिले हामीले भेल्लीभन्दा बाहिर काठमाडौँ, ललितपुर, भक्तपुरभन्दा बाहिर पठाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। र हामीले विशेष गरेर पूर्वतिर चाहिँ अहिले पनि हल्का पठाइएको अवस्था छ, तर त्यति प्रत्येक दिन पठाउन सकिँदैन। केही समय गाडी मिलेको समयमा चाहिँ हामीले हप्तामा एक दिन दुई दिन मिलाएर पठाउन पनि सक्छौँ। र यो चल्लाहरू चाहिँ विशेष गरेर अहिले भेल्ली बाहिर जाने चल्लाहरू नै हो, तर अर्डर धेरै छ। बाहिर चाहिँ गाडी लकडाउनको कारणले गर्दाखेरि पठाउन पाइएको छैन। र यो तर काठमाडौँ, भक्तपुर र ललितपुर यो तिनवटा जिल्लाको लागि चाहिँ अहिले पनि यो कुखुराको चल्लाहरू चाहिँ हामीले डेलिभरी गरिदिने गरेका छौँ। यदि 100भन्दा माथि लिनुहुन्छ भनेदेखि यो चल्ला चाहिँ हामीले यो तिनवटा जिल्लालाई चाहिँ उपत्यकाभित्र चाहिँ हामीले डेलिभरी गरिदिने गरेका छौँ। अहिले यो दोस्रो दिनको भयो। एक दिने चल्लालाई हामीले अहिलेको रेट चाहिँ हामीले प्रति पिस 40 रुपियाँ गोटा हामीले दिएको छौँ। र एक हप्ता भएको चल्लाहरू पनि छ हामीसँग। एक हप्ता भएको चल्लालाई चाहिँ लगभग लगभग 60 रुपियाँ पर्छ। एक हप्ता भएको चल्ला पनि तपाईँहरूलाई म यतापट्टि देखाउँछु, यसैको साथमा छ, यतापट्टि छ। यो चल्लाहरू चाहिँ अहिले ठ्याक्कै एक हप्ता भयो, लगभग यहाँनिर 500वटा जति छ। टर्कीको चल्लाहरू पनि छ हामीसँग। यसैमा यो चल्लाहरू चाहिँ टर्कीको चल्ला हो। यो हुर्किँदै गरेको यहाँ यसमा देख्नु होला, यो जुन देख्नु भएको छ तपाईँले, यो टर्कीको चल्ला हो, यो टर्कीको चल्ला हो। तपाईँले देख्नुभयो होला, यहाँ पखेटा फिजाइराखेको यो पनि टर्कीको चल्ला हो। यो टर्कीको चल्ला पनि तपाईँहरूलाई आवश्यक पऱ्यो भनेदेखि कन्ट्याक्ट गर्नुहुन्छ। कन्ट्याक्ट गर्नुभयो भने काठमाडौँ, भक्तपुर, ललितपुर अथवा उपत्यकाभित्र चाहिँ तपाईँहरूलाई एक हप्ताको चल्ला यदि लान चाहनुहुन्छ भने हामीले 60 रुपियाँ गोटा दिएको छौँ अहिले। र यो एक दिने चल्ला जो छ, यो एक दिने चल्ला चाहिँ हामीले अहिले 40 रुपियाँ गोटा दिएको छौँ। र तपाईँहरूले 100भन्दा माथि लिनुभयो भनेदेखि उपत्यकाभित्रको साथीहरूलाई चाहिँ, किसानहरूलाई चाहिँ हामीले डेलिभरी पनि गरिदिने गरेको छौँ। र यदि बाहिर तपाईँहरूले भेल्लीभन्दा बाहिर पूर्वतिर, पश्चिमतिरको अलिकति गाह्रो छ अहिले लकडाउनको कारणले गर्दाखेरि, पूर्वतिर चाहिँ हप्तामा एक दिन हाम्रो बोलेर जान्छ। त्यसमा तपाईँहरूले अर्डर लिनुभयो भनेदेखि हामीले यही हुर्केको चल्ला 3 दिन, 4 दिन, 5 दिन भएको चल्लाहरू हामीले तपाईँहरूलाई एक आपसमा रेट मिलाएर तपाईँहरूलाई हामीले पठाइदिन्छौँ। यो चल्लाहरूलाई दाना पानी खाएको चल्लाहरू एक हप्ताभन्दा माथिकोलाई चाहिँ गाह्रो हुन्छ भेल्लीभन्दा बाहिर पूर्वतिर लानलाई, तर 4 दिन 5 दिनसम्मको चल्ला चाहिँ हामीले पठाउनको लागि समस्या हुँदैन।
त्योसम्म चल्लालाई चाहिँ गाह्रो हुँदैन। बिचमा मऱ्यो ओऱ्यो भने त हाम्रै रिस्कमा हुन्छ। र जो तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ अहिले लगभग लगभग 1500वटा चल्ला छ। प्रत्येक हप्ता चाहिँ 1500, 2000, 2500 चल्ला चाहिँ हामीले उत्पादन गर्छौँ। र यो चाहिँ अब यही भ्यालीभित्रकै किसानहरूले अर्डर गर्नुहुन्छ, उहाँहरूलाई हामीले दिने हो। र यसको विषयमा चाहिँ तपाईँलाई मैले जुन यो यदि तपाईँहरूलाई चल्ला चाहियो भने यसको विषयमा म केही कुरा जानकारी गराउनेछु। तर सबैभन्दा पहिला तपाईँहरूलाई म मेरो कन्ट्याक्ट नम्बर दिनेछु। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98033823 3 छ, 98033823 3 छ। म तपाईँहरूलाई स्क्रिनमा पनि मेरो नम्बर राख्नेछु यदि तपाईँहरूलाई चल्ला चाहियो भने, र आवश्यक सुझाव सल्लाह पनि तपाईँहरूलाई दिनेछु। कतिपय दर्शक महानुभावहरूले त पहिला पनि मेरो भेटघाट.com धेरैले हेरिसक्नु भएको छ। लगभग लगभग नेपालमा लोकल कुखुरा पालन गर्ने धेरै किसान साथीहरूले थाहा भइसकेको छ उहाँहरूलाई। र यो जुन चल्लाको तपाईँहरूलाई मैले जानकारी गराइसकेँ, यो चाहिँ भेल्लीको लागि एकदमै नजिकको लागि यो चल्ला चाहिँ बाहिर पठाउन अब हप्ता दिनको चाहिँ अलिकति बाहिर पठाउन टाढो पठाउँदाखेरि अलिकति थोरै अट्छ भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि पठाउन त सकिन्छ यो पनि। र यो चाहिँ अहिले मैले तपाईँहरूलाई विशेष गरेर चल्ला अब अहिले गर्मी सिजन छ, गर्मी सिजन भएको कारणले गर्दाखेरि हुर्काउन एकदमै सजिलो छ। अहिले यो कसरी हुर्काउने चल्ला भन्ने विषयमा अलिकति तपाईँहरूलाई म जानकारी गराउँछु। योभन्दा अगाडिको भिडियोमाहरूमा पनि मैले तपाईँहरूलाई स्पष्ट धेरै कुराहरू सिकाएको छु। कुखुरालाई लाग्ने रोग, खोर बनाउने तरिका, चल्ला हुर्काउने तरिका धेरै देखाएको छु। अहिले यहाँ खोरहरू देख्नु भएको छ, त्यति अग्लो खोर पनि छैन, वरिपरि प्लास्टिक, माथिबाट छाना छ। खोरको विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराएको छु पहिला, योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो भने सबै कुरा जानकारी हुन्छ। र यो खोरको विषयमा भन्दा पनि तपाईँलाई म थोरै चल्ला हुर्काउने तरिकामा अलिकति पहिला म तपाईँलाई सिकाउँछु। जुन यहाँ देखिराख्नु भएको छ, एक दिन, दुई दिन, तिन दिन, चार दिनसम्म चाहिँ तपाईँहरूले 4-5 दिन, एक हप्तासम्म चाहिँ दाना पानी दिँदा नाङ्लोमा दिइन्छ। यसरी जुन यो नाङ्लो देख्नु भएको छ, नाङ्लोमा थोरै चल्ला हुँदाखेरि सुरुमा पत्रिकामा पनि दिन सकिन्छ भुइँमा सानो हुँदाखेरि। अनि यसरी अहिले चाहिँ हामीले नाङ्लोमा, नाङ्लो मात्रै नपुगेर चाहिँ यो पत्रिकाहरूमा पनि, यो बोराहरूमा पनि यसरी पनि दिएको, सबै यहाँ कतिपय त बोरामा दिएको छौँ हामीले, देखिराख्नु भएछ। दाना दिँदाखेरि र पानी दिँदाखेरि चाहिँ यसको पानी खाने जो छ, यो पानी खानेको यस्तो भाँडामा नै पानी खानेको भाँडा चाहिँ भुइँमा राख्ने हो। तपाईँहरूलाई म देखाउँछु। सुरुमा चाहिँ यसरी भुइँमा राखिन्छ, जब अलिकति ठुलो हुँदै गएपछि चाहिँ पानी खानेलाई यसरी स्ट्यान्डमा राखिन्छ। त यहाँ देख्नु भएको छ, यो स्ट्यान्डमा चाहिँ उल्टोपट्टिबाट चाहिँ छोटो टुक्रा भएको चाहिँ स्ट्यान्डमा चाहिँ राखेर हामीले पानी खाने दिइन्छ। यहाँ देख्नु हेर्नु होला, यहाँ चाहिँ स्ट्यान्डमा चाहिँ हामीले उल्टोपट्टिबाट चाहिँ होचो स्ट्यान्डमा चाहिँ राखेर यसरी देख्छौँ। जब चाहिँ यो 4-5 दिन भएपछि स्ट्यान्डमा राख्ने हो। 3 दिनसम्म चाहिँ, 2-3 दिनसम्म चाहिँ हामीले 3 दिन 4 दिनसम्म चाहिँ स्ट्यान्ड बिना भुइँमा नै पानी खाने, किनभने यिनीहरू होचो हुन्छ भनेर यसरी भुइँमा नै पानी खाने भाँडामा राखेको हुन्छौँ। र दाना खाने र पानी खानेको विषयमा यो तपाईँहरूले बुझ्नुभयो। पानी खाने अथवा दाना खाने चाहिँ एक हप्तापछिदेखि चाहिँ यसरी यसको दाना खाने भाँडामा हामीले दिनुपर्छ। अब तपाईँ 8-10 दिनसम्म नाङ्लो भयो भने नाङ्लोमा पनि दिन सकिन्छ, तर यो के अरे दाना खानेमा नै राख्दाखेरि पनि समस्या हुँदैन एक हप्ता पुगेपछि चाहिँ। अब दाना पानी खाने यो तरिकाले राख्नुपर्ने हुन्छ, तपाईँहरूले बुझ्नुभयो। अब यसको विषयमा विशेष गरेर तापक्रम हिट दिनका निम्ति यो अगाडिपट्टि जुन तपाईँहरूले देखिरहनु यो भनेको भुसे चुल्हा हो। यो भुसे चुल्हाले चाहिँ कम्तीमा एउटा भुसे चुल्हा बाल्दाखेरि 1000-1200 वटालाई चाहिँ लगभग लगभग पुग्छ, मजाले तापक्रम पुग्छ 1000-1200 वटा चल्लाको निम्ति। र अहिले चाहिँ गर्मी सिजन भएको कारणले गर्दाखेरि यो दिउँसो एकदमै हिट छ, बाहिरबाट हामीले प्लास्टिक झारेका छौँ, त्यो प्लास्टिकको हिट पनि भित्र एकदम तातो हुन्छ। अनि बढी हिट भयो भने हामीले प्लास्टिक खोल्ने होइन भनेदेखि प्लास्टिक वरिपरिबाट बन्द गरिसकेपछि एकदम तापक्रम मेन्टेन हुन्छ। यो अहिले भुसे चुल्हा हामीले बालेको छैनौँ। यो चाहिँ यदि पानी पऱ्यो दिनमा भने कुनै त्यस्तो समस्या भयो भने चाहिँ हामीले यो राख्ने, के अरे बत्ती के अरे हिट बाल्ने होइन भनेदेखि चाहिँ नबाल्ने। त्यो चाहिँ हामीले पानी नपरेको अवस्थामा चाहिँ घाम लाग्यो भनेदेखि चाहिँ अहिले भुसे चुल्हा बाल्न पर्दैन, चल्ला त्यत्तिकै हुर्किन्छ, बिना तापक्रम नै चल्ला हुर्काउन सकिन्छ। जस्तो अहिले यहाँ म तपाईँलाई देखाउँछु, यहाँनिर एउटा तापक्रम नाप्ने छ। यो तापक्रम नाप्ने तपाईँहरूलाई म यहाँबाट स्पष्ट देखाउँछु। अहिले यसमा तापक्रम नाप्ने जुन यहाँ देखिरहनु भएको छ, लगभग लगभग 29-30 डिग्री, स्पष्ट देखिएन, स्पष्ट अलिक यो देखिएको छैन। यो अहिले यसमा 30 डिग्री लगभग लगभग 30 डिग्रीमा छ यो अहिले। यसमा अलिक स्पष्ट देखिएन। यो एउटा थर्मोमिटर किन्नुपर्छ तपाईँहरूले पनि। थर्मोमिटर हेरेपछि यहाँ अहिले 30 डिग्री 29 डिग्रीमा छ। यो चाहिँ 25 देखि 30 डिग्रीमा भयो भनेदेखि बाल्न पर्दैन। धेरैमा तपाईँले 35 डिग्री बनाउनुहोस्, 35 डिग्रीभन्दा माथि नबनाउनु होला। 35 डिग्रीभन्दा तल नै हुनुपर्छ। अहिले चाहिँ यहाँ लगभग लगभग 29 डिग्रीमा छ, तर अलिकति क्लियर देखिएन, यो अलिकति हल्का क्लियर देखिएको छैन। तर जस यहाँ 29 डिग्री छ, यहाँ रातो हुन्छ ठ्याक्कै यसको यहाँ रातोसम्म, यहाँ रातो छ, यहाँ उँभो हुँदैन, यो रातो तलमाथि सर्छ। यहाँ अलिकति यो फोहोर लागेर होला क्लियर देखिएको छैन। लगभग लगभग 29 डिग्रीमा छ यो अहिले। यो यसको सहायताले चाहिँ यदि यो चाहिँ 30 डिग्रीको सेरीफेरीमा राख्नुपर्छ प्रायः हामीले। यो एउटा चल्ला राख्ने सिधा नै यहाँ झुन्ड्याइदिनुहोस् फोहोरको साइडमा। अनि यो यदि टेम्परेचर चाहिँ बढी बढी भयो भनेदेखि 30 भन्दा माथि 32 35 पुग्यो भने बाहिरको प्लास्टिक हल्का खोलिदिने। यदि 30 डिग्रीभन्दा तल 25-26 डिग्रीमा झऱ्यो भनेदेखि चाहिँ फेरि त्यो प्लास्टिकहरू चाहिँ वरिपरिबाट लगाइदिने, त्यो गर्नुहोस्। र यदि दिनमा 25 डिग्रीभन्दा पनि तल भयो, 20-22 डिग्रीमा झऱ्यो, पानी पर्न थाल्यो, धुम्मिन थाल्यो, दिन अलिकति पानी पर्ला जस्तो भयो भने चाहिँ तपाईँहरूले यो भुसे चुल्हा हामीले बाल्छौँ। यो त धेरैको लागि। तर तपाईँहरूले चाहिँ थोरै 200-300 वटा 100-150 वटा पाल्नको निम्ति चाहिँ यो भुसे चुल्हा असम्भव हुन्छ। त्यसको लागि चाहिँ एउटा सानो कार्टुनको बाक्सा बनाएर सानो कार्टुनमा चाहिँ चल्लालाई चाहिँ चल्लाको सङ्ख्या कति छ त्यो अनुसार ठिक्क अट्ने गरी राखेर दाना पनि एउटा नाङ्लो अट्ने र एउटा पानी अट्ने र अनि माथि एउटा हल्का 2 साइडको बत्तीहरू चाहिँ तपाईँले एक बित्ता माथि धेरै होइन त्यही दुईवटा तिनवटा झुन्ड्याइदिनु भयो भनेदेखि लगभग लगभग तापक्रम पुग्छ। त्यसरी हुर्काउनु पर्ने हुन्छ थोरैको लागि चाहिँ। त्यो धेरैको लागि चाहिँ एउटा पुरै ठुलै कोठामा नै हामीले फेरि हुर्काइरहेका छौँ। र यो यदि यो भुसे चुल्हा बाल्ने तरिका चाहिँ मैले योभन्दा पहिला पनि देखाएको थिएँ। यसलाई भुसे चुल्हा भन्छ। यहाँदेखि आगोभित्र बाल्ने मुनियाटो यहाँबाट धुवाँ उता बाहिर जान्छ। अलिकति म यहाँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ यो भुसे चुल्हा भनेको चाहिँ काठको भुस यहाँ हामीले लगाएको हुन्छौँ। यो काठको भुस लगाइएको हुन्छ। यहाँ देखाउँछु तपाईँहरूलाई म थोरै। यस्तो टाइपको हुन्छ। यहाँनिर ल हेर्नु होला, यो चाहिँ यहाँ जहाँ दुलो छ, यो दुलो भनेको यहाँदेखि सिधा तलसम्म हुन्छ यो दुलो। यसमा बिचमा हामीले बाँस राखेको हुन्छ पहिला भुस खाँद्नुभन्दा पहिला। त्यो बाँसलाई यसलाई यो चाहिँ बाहिर निस्किन्छ। यो एउटा टोक्री हो, यो चाहिँ बाहिर निस्किन्छ। यसको तल सानो दुलो हुन्छ। अनि यो चाहिँ एउटा बाँस राखिसकेपछि एउटा बाँस राख्ने अनि वरिपरि यो भुस चाहिँ खाँदै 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 यहाँ भरि टाइट बनाइसकेपछि त्यो बाँस निकालेर सर्लक्क यो राख्ने। त्यसपछि यसले माथिबाट छोपिदिनु पर्ने हुन्छ। हामीले यहाँ मुनिबाट आगो बाल्ने, यसको मुनिबाट यहाँ आगो बाल्ने ठाउँ हुन्छ। यहाँ मुनि हुन्छ आगो बाल्ने ठाउँ, देखियो होला हल्का। यहाँ मुनिबाट आगो बालिसकेपछि यो बिचको दुलोबाट माथि निस्किन्छ। अनि आगो हुरुरु बल्न थालेपछि चाहिँ त्यो झ्याप्प छोपिदिएर धुवाँ उताबाट बाहिर जान्छ। अनि यो कोठा चाहिँ पुरै वरिपरि हिट भएर बस्छ। यसको तलबाट वरिपरि चल्लाहरू आएर बस्ने, एकदम तापक्रम मेन्टेन हुन्छ, पुरा हिट हुन्छ। यो तरिकाले यसलाई चाहिँ धेरै हुँदाखेरि चाहिँ यसरी हुर्काउनु पर्ने हुन्छ भुसे चुल्हाले। र यदि त्योभन्दा थोरै 200-300वटा मात्र छ भनेदेखि यो भुसे चुल्हा बाल्नु खासै जरुरी हुँदैन। हामीसँग चाहिँ चल्ला यस्तो टाइपको छ। अनि यो भुसे चुल्हा चाहिँ बिहान बाल्यो भने बेलुकासम्म पुग्छ, बेलुका बाल्यो भने भोलि बिहानसम्म हुन्छ। त्यसरी पनि बाल्न सकिन्छ। यदि अहिले गर्मीको बेलामा चाहिँ हामीले तपाईँलाई म सिकाउँछु यसको आइडिया। यो चाहिँ बेलुका यदि भुस छैन अथवा बत्ती लाइट चाहिँ धेरै महँगो हुन्छ, रातभरि पनि दाना पानी दिनु यसलाई जरुरी छैन, दिनभरि दिने दाना पानी। राति भएपछि चाहिँ यसैको बाक्सा हुन्छ, तपाईँहरूलाई म देखाउँछु। यसैको बाक्सा हुन्छ, कार्टुन हुन्छ, त्यसैमा चाहिँ राति भएपछि राख्ने। जस्तो एउटा बाक्सा तपाईँहरूलाई म देखाउँछु। यो एक हप्ताको चल्लाहरू भयो। यहाँनिर छ बाक्सा, तपाईँलाई म यतापट्टि देखाउँछु। यो चाहिँ चल्ला राख्ने कार्टुन भयो। हामीले चाहिँ चल्ला राख्दाखेरि पठाउँदाखेरि यही कार्टुनमा हामीले पठाउँछौँ। यो चाहिँ यहाँ हेर्नु होला, यस्तो हुन्छ। यो कार्टुनमा यहाँ एक दिने चल्ला एउटा 25 25 25वटा अट्छ। यो एउटा कार्टुनमा 100वटा अट्छ र हामीले बाहिर पठाउँदाखेरि पनि, जहीँ पठाउँदाखेरि पनि यो चल्ला राख्ने कार्टुन हो। यसैमा नै 100वटा चल्ला हामीले पठाएको हुन्छौँ। 100 100 100 राखेर जहीँ पठाउँदाखेरि पनि पुरै यो चल्ला राखेको कार्टुनहरू भयो। र यो चल्ला चाहिँ हामीले तपाईँले हुर्काउनु पर्दाखेरि यसैमा पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तो 100 चल्ला, 200 चल्ला, 1-200 चल्ला तपाईँले हुर्काउनु पऱ्यो भने चल्लालाई तपाईँले यो ठाउँमा यसलाई दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ तापक्रम दिएर यदि पानी पर्न खोज्यो भने र यदि पानी परेको छैन भने बिना तापक्रम चाहिँ तपाईँले घाममा राखेर चल्लालाई दिनभरि राख्ने, दाना पानी दिने। अनि बेलुका भएपछि कतिवटा चल्ला छ, 100वटा चल्ला छ भनेदेखि यहीसम्म 25 25 25वटा राख्ने, अनि टक्क माथिबाट प्याक गर्ने, अनि माथिबाट हल्का कपडाले छोपिदिने, एउटा कुनामा राखिदिने। आफै उनीहरू आफ्नो आफ्नो उनीहरूको आफ्नो तापक्रमले गर्दाखेरि आफू आफू ठ्याप्प बसेको हुन्छ। त्यसले गर्दाखेरि चल्लाहरू मर्दैन। अहिले पनि हामीले यो चल्लालाई बेलुका भएपछि सबै चल्लालाई चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ हामीले यही कार्टुनमा राख्छौँ। यही कार्टुनमा राखेर हामीले प्याक गरेर फेरि यहीँ नै हामीले खात खात बनाएर खप्टो खप्टो बनाएर राखेर बेलुका भएपछि चाहिँ यसरी राख्छौँ र भोलिपल्ट बिहान भएपछि मात्रै यो चल्लालाई फेरि निकाल्छौँ। यो क्रम चाहिँ तपाईँले 4 दिनदेखि 5 दिनसम्म गर्नुभयो भने चल्ला मजाले हुर्किन्छ। यसको मतलब चिसो भयो भने चाहिँ चल्ला मर्छ, तर भोकलै मर्दैन, किनभने यहाँ राख्दाखेरि चाहिँ रातभरि उनीहरू आफू आफू एक आपसमा तापक्रम मिलेर बसेको हुन्छ। यो हामीले भुइँसे चुल्हा बाल्दा पनि हुन्छ हुन चाहिँ बेलुका, तर यो चल्ला धेरै भएको कारणले गर्दाखेरि अब भुइँसे चुल्हा बिचमा राति छिटै बलेर सिद्धियो भने, सकियो भने अथवा एक रातभरि त पुग्छ, त्यही पनि बिहानको 3-4 बजेतिर चाहिँ अब एकदमै चिसो पनि हुन्छ बिहानको 3-4 बजेतिर। त्यो बेलामा चाहिँ यदि यो भुइँसे चुल्हा राम्रो गरी अब हिट पुगेन भनेदेखि चल्लाहरू चाहिँ चिसोको कारणले झोक्राउन सक्छ। त्यस कारणले गर्दा कलिलो चल्लालाई चाहिँ 3 दिन 4 दिनसम्म चाहिँ यसैमा प्याक गरेर राख्यो भनेदेखि र फेरि भोलिपल्ट बिहान पुनः 7-8 बजेपछि निकाल्ने, त्यसपछि दाना पानी दिने, भुइँसे चुल्हा बाल्ने। यदि हिट पुग्यो भनेदेखि 8-9 बजेपछि यसैमा योबाट निकालेर दाना पानी दिँदा पनि हुन्छ। यसरी तपाईँले हुर्काउनु भयो भनेदेखि चाहिँ खर्च पनि कम हुन्छ र सजिलो पनि हुन्छ। जुन यहाँ तपाईँले देख्नुभयो कार्टुन, यो अहिले जुन एक हप्ता भएको चल्लाहरू छ, त्यो एक हप्ताको चल्लाहरूलाई चाहिँ तापक्रम पुग्यो भनेदेखि राति छोड्ने, यदि होइन भनेदेखि चाहिँ यसैमा प्याक गर्ने। र जब 9-10 दिन पुग्छ, 10 दिन जति भएपछि 9-10 दिनपछि चाहिँ तपाईँले रातभरि पनि हिट दिनु पर्दैन, बत्ती बाल्दिने, दाना पानी दिएर राख्दा हुन्छ। सक्नुभयो भनेदेखि 10-12 दिनसम्म नै प्याक गरेर राख्ने चल्लालाई कार्टुनमा, यस्तो खालको कार्टुनमा। त्यसपछि भएन, यसमा अट्न छोडिसकेपछि यो चाहिँ सुरुको 2 दिन 3 दिनसम्म मात्रै 25-25वटा छ, त्यसपछि बढ्दै जान्छ, त्यसपछि 20-20वटा, त्यसपछि 15वटा राख्दै लाने, कम कम घटाउँदै जति अट्छ त्यति मात्रै राख्दै लाने। त्यो बाहेकको अन्य कार्टुन हुन्छ, यस्तो खालको कार्टुनहरूमा पनि तपाईँले राख्न सक्नुहुन्छ। जति पनि छ यो कार्टुनहरू यसरी राखियो भनेदेखि चाहिँ अलिकति बेलुका काम गर्नु चाहिँ समय लाग्छ, तर चल्लाहरू चाहिँ खर्च पनि कम र एकदम राम्रो गरी हुर्किन्छ। यसरी तपाईँहरूले राख्नुभयो भने हुन्छ। र हामीले भ्याल्लीभन्दा बाहिर चाहिँ यही कार्टुनमा पठाउने र भ्याल्लीमा यो हुर्किसकेको चल्लाहरू अब एक हप्ताको 10 दिनको 15 दिनको भएपछि चाहिँ हामीले तपाईँहरूलाई भ्याल्ली एरियामा चाहिँ काठमाडौँ भ्याल्लीभित्र अर्डर गर्नुभयो भने चाहिँ यो क्रेट छ जुन यहाँ देख्नु भएको छ, यो क्रेटमा चाहिँ हामीले तपाईँहरूलाई चल्ला पठाउँछौँ। हामीले यो क्रेट छ जुन, यसमा चाहिँ यो खालको क्रेटमा चाहिँ हामीले तपाईँलाई चल्ला हालेर गाडी छ हाम्रो, गाडीबाटै तपाईँलाई चाहिँ हामीले पठाइदिन्छौँ, पुर्याइदिन्छौँ तपाईँहरूकोमा। यो बन्द गर्ने भयो, यो खोल्ने भयो, यो बन्द गर्ने भयो। यसको मूल्य लगभग लगभग 4000 जति पर्छ। यो 4000मा प्याकेटमा हामीले लिएको, अहिले लगभग 4500 जति रेट बढेर भयो होला, 4000 जति पाउँछ। यसमा चाहिँ हामीले ल्याएर तपाईँहरूलाई होम सर्भिस काठमाडौँ, भक्तपुर, ललितपुरको लागि चाहिँ हुर्केको चल्लाहरू पनि हप्ता दिनको, 10 दिनको, 2 हप्ताको तपाईँहरूलाई हामीले मिलाएर तपाईँहरूलाई डेलिभरी गरिदिन्छौँ।
जो यहाँनिर देखिराख्नु भएको छ। र तपाईँहरूलाई मैले लगभग लगभग सामान्य जानकारी गराइसकेको छु। भिडियो अलिक लामो पनि भइसक्यो। केही जानकारीहरू लिनु छ भने तपाईँहरूलाई अन्य यस्तै सुझाव सल्लाह लिनु पऱ्यो र चल्लाहरू चाहिएमा चाहिँ तपाईँहरूले अघि पनि मैले कन्ट्याक्ट नम्बर दिएको छु, ९८०३३८२ ३ छ, ९८०३३८२ ३ छमा कन्ट्याक्ट गर्नुहोला भन्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।